तपाई अहिले प्याराडाइज एग्रो च्यानल हेर्दै हुनुहुन्छ। You are watching Paradise Agro channel. कृपया यो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोला। नमस्ते दर्शक महानुभावहरू, तपाईहरुलाई हाम्रो अर्को भिडियोमा फेरि पुनः स्वागत छ। तपाईहरुले देखिराख्नु भएको छ आज दुईटा ड्रागन फल। हामीले प्याराडाइज एग्रो फार्ममा उच्च जातिको hybrid C variety dragon fruit ल्याएर रोपिसकेका छौँ र त्यसको भिडियो पनि यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ र नियमित रूपमा अपडेट पनि यहाँहरूलाई हामी दिनेछौँ। वास्तवमा हामीले यो ड्रागन फलको हाई भेराइटी ल्याएर रोप्ने बेलासम्म धेरै दुःख पाइयो, जानकारी दिने कोही पनि भएन। विभिन्न माध्यमबाट युट्युब, गुगल लगायतका स्रोतहरूबाट हामीले चाहिँ खोजेर ड्रागन फलको बारेमा विभिन्न जानकारी लियौँ र अन्तमा हाइब्रिड भेराइटी पत्ता लगाएर ल्याएर रोप्न पनि सफल भयौँ र त्यसको भिडियो यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। र भिडियो प्रस्तुत गरिरहँदाखेरि विभिन्न माध्यमबाट, टेलिफोनबाट अथवा चाहिँ हाम्रो च्यानलमा अथवा इमेलमा धेरै दर्शक महानुभावहरू, किसानहरूले चाहिँ जिज्ञासा राख्नुभयो। बडो हामीले यसमा खुसी लागेको छ, हामीलाई ऊर्जा प्रदान भएको छ। र त्यही सिलसिलामा अधिकांश दर्शक महानुभावको यो ड्रागन फल सम्बन्धमा जिज्ञासा रह्यो, कस्तो हुन्छ त भन्ने सम्बन्धमा, र हामीले खोज्नतिर लाग्यौँ। तर दुर्भाग्यवश चाहिँ केही दिनदेखि पाउन सकेको थिएन, रातो त पाउँदै पाइएन। हामीले यो बाहिरबाट आएको ड्रागन फल फेला पारेर लिएर आएको छौँ। यो सेतो वर्गको हो, बाहिर रातो भित्र सेतो भएको, र यो विदेशबाट आएको हुनाले अलिकति स्वादमा यसको खल्लो छ। र यहाँलाई के पनि अनुरोध गरौँ भनेदेखि नेपालमा उत्पादित ड्रागन फलको स्वाद मिठो छ, यो बाहिरको स्वाद पक्कै पनि खल्लो हुन्छ। र पहिलोपटक अझ बाहिरको ड्रागन फल कसैले खान्छ भने त यो ड्रागन फल त यस्तो नमिठो खल्लो हुँदो रहेछ भनेर खान्न भनेर डिसिजन गर्न पनि बेर लाउँदैन। त्यस कारणले म यहाँलाई के अनुरोध गर्छु भने एकपटक नेपालको उत्पादन नखाइकन यसको स्वादको बारेमा अन्तिम धारणा नबनाउनु होला। र ड्रागन फल भनेको यही हो। र यो चाहिँ अब हामी हाम्रो फर्ममा एक वर्ष पछाडि उत्पादन गरेर यहाँहरूसँग हाम्रो आफ्नै फर्मको पनि देखाउनेछौँ। र आज हामीले यो ड्रागन फललाई अब हामी कसरी यसलाई काट्ने, कसरी खाने भनेर पनि देखाउन गइरहेको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र आफ्ना अमूल्य सुझावहरू तल रहेको कमेन्ट बक्समा लेखिदिनु होला र तल रहेको बेल आइकन, तल रहेको सब्सक्राइब बटन प्रेस गरेर त्यसको साइडमा रहेको बेल आइकनलाई पनि थिच्नुभयो भनेदेखि तपाईँले हामीले भविष्यमा अपलोड गर्ने भिडियोहरू बारेमा चाहिँ नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो अमूल्य सुझाव राखिदिनु होला। अब एउटालाई यस प्रकारले हेरौँ र यो चाहिँ यस प्रकारले यसको टुप्पो काटेर फालौँ। त्यस गरेर भेट्नुपट्टि पनि अलिकति काटेर फालौँ। यसलाई सेतो सेतो जातिको देख्न सकिन्छ। यो धेरै दिन ट्राभल गरेर आएको हुँदाखेरि अलिकति नरमपना देखिन्छ यसमा, लचक जस्तो अलिकति इलास्टिक जस्तो आइसकेको छ, किनभने यो भियतनामदेखि आएको फल भएको हुँदा अलिकति यसमा चाहिँ खल्लो हुने कारण दर्शक महानुभावहरू त्यो पनि एउटा हो। त्यहाँ चाहिँ पुरै नपाकिकन फल हार्भेस्ट गरिन्छ, किन भन्दा लामो समय ट्राभल गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यही भएर स्वादमा चाहिँ एउटा कारण त्यो पनि हुनसक्छ। अब हाम्रो चाहिँ आफ्नो नेपाली प्रोडक्सन भनेको ताजा हुने हुँदा गुलियो बढी हुने एउटा कारण त्यो पनि हो। यस्तो छ। यस प्रकारले हामीले यो सेतो प्रजातिकोलाई चाहिँ यसरी हेरौँ। र यो दानाहरू जुन छ, यो दानाहरू चाहिँ खाँदाखेरि एकदम क्रिस्पी हुन्छ, चुरुम चुरुम गर्छ, एकदम मिठो हुन्छ। र 13 प्रकारका उच्च न्युट्रिएन्ट भ्यालु भएको यो फुड विश्व स्वास्थ्य सङ्गठन WHOले सुपर फुड भनेर घोषित गरिसकेको छ। र हामीले सक्दाखेरि दैनिक एउटा नत्र पनि हप्तामा एउटा यो फल चाहिँ खाने बानी गर्नुपर्ने देखिन्छ। अब हामीले बिस्तारै फुड कल्चर डेभलप गर्नु आवश्यक छ, किनभने हामी सधैँभरि दाल भात दुई साग खाने संस्कृतिबाट अलिकति अलिकति चेन्ज भइसकेका छौँ। फुडलाई चाहिँ जुनसुकै फ्रुटलाई चाहिँ आफ्नो आहारको, आफ्नो खानाको अङ्ग बनाउनु अब जरुरी छ। यसै क्रममा ड्रागन फल एउटा महत्त्वपूर्ण फल हो। ड्रागन फल जस्तै किवी भयो, अन्य हाई चाहिँ क्यालोरीयुक्त, हाई चाहिँ के भन्छ भ्यालु फुडहरू चाहिँ हाम्रो दैनिक खानामा समावेश गर्न जरुरी छ। यस प्रकारले चाहिँ यसलाई काट्न सकिन्छ र यसको बोक्रा पनि सजिलैसँग बोक्रा निकाल्न सकिन्छ। र त्यसलाई यस प्रकार निकालेर यस प्रकारले हामीले यहाँबाट बोक्रा यसरी निकालेर यसरी यो खाना हामीले यसरी खान सक्छौँ। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न भुल्नुभयो कि? भिडियो हेर्नुभएकोमा धन्यवाद।